ईश्वर पितालाई करोडौँ धन्यवाद भन्न चाहन्छु म सुरुमा। म्याम बाठी हुनुहुन्छ, म्यामको बारेमा केही भन्नु पर्दैन, धेरै राम्रो मान्छे, राम्रो मान्छे। सच्चाइका अगुवा प्रकाश सर, सुशीला म्याम, मैले जहिले पनि भन्ने गर्छु, उहाँहरूको नाम लिँदा नै हामीले एकदमै गर्व मान्नुपर्छ, गर्वले छाती फुलाउनुपर्छ। सुशीला म्याम, प्रकाश सर, उहाँहरूको नाम जोरदार ताली बजाउनु होला, उच्च सम्मान दिनुहोस् उहाँहरूको लागि। त्यसै गरी जति पनि सच्चाइका अगुवाहरू हुनुहुन्छ, ठाउँ ठाउँमा हुनुहुन्छ, उहाँहरूलाई पनि उत्तिकैको सम्मान दिन चाहन्छु। त्यसै गरी हाम्रो मैतीमा राजु सर, दुईजना राजु सर हुनुहुन्छ, त्यसै गरी म्याम पनि हुनुहुन्छ, तर आज एकजना सर मात्रै हुनुहुन्छ, हाम्रो श्रेष्ठ सर चाहिँ आज बाहिर हुनुहुन्छ। जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, उहाँहरूलाई पनि उच्च सम्मान। त्यसै गरी यहाँ राजु सर कलवलमा हुनुहुन्छ, उहाँलाई पनि उच्च सम्मान दिन चाहन्छु। बस्नुहोस् उहाँहरू। भजन गाउने मान्छे अगाडि आयो भन्ने त लाग्छ नै जहिले पनि, तर बोल्दै जानेको छ, सुन्दै जान्छु, पहल्किँदै जान्छु। कहिले तपाईँहरूको गवाईबाट भजन सिर्जना हुन्छ, कहिले भजनबाट गवाई सिर्जना हुन्छ। तर आज ईश्वरको योजना यसो दुई चारवटा केही कुरा थुर्नु सर भन्नुभयो अधिकारी सरले, किन हुन्थेन अरुण सर, हुन्छ, जसरी पनि हुन्छ भने यस ईश्वरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो पलको पुऱ्याइदिनु भएको। मैले सच्चाइ चिनेको त 3 वर्ष चान्जुन भनौँ न, हामी चान्जुन भन्ने गर्छौँ, त्यसमा 2-4 महिना धेरै पनि हुनसक्छ, थोरै पनि हुनसक्छ। हुन थाल्यो मलाई मेरो श्रीमतीले नै सुनाउनु भएको थियो सुसमाचार। तर आज बुझ्दै जाँदा, हुन त म भजनबाटै आएको मान्छे हो, गाउन बजाउन रङ्ग मान्ने मान्छे हो, त्यसरी नै सजिलो भएको थियो मलाई सच्चाइलाई बुझ्न। तर बुझ्दै जाँदा बुझ्दै जाँदा एकदमै एकदमै राम्रो ठाउँमा परेछु म। कटौरामा राखेको घिउ पोखियो अनि पोखिँदा थालमै भएछ, त्यस्तै भएछ मलाई। सच्चाइमा एकदमै एकदमै खुसी लाग्छ। तपाईँहरू पनि आउनु भएको छ, जसरी आउनु भएको छ, जो आउनु भएको छ, नयाँ पनि आउनु भएको छ, प्रत्येक दिन 10-15 जना, 20 जना, 25 जना, 50 जना नयाँ आइरहनु भएको छ। हुन त लाग्न सक्छ ए यो त हुँदैन कि के हो, हिँडौँ कि के हो जस्तो पनि लागिरहन्छ होला होइन, तर नआत्तिनु होला। जसरी आउनु भएको छ, मैले पहिला पनि भन्ने गरेको थिएँ, जहाँ धर्म छ त्यहाँ सत्य छैन, जहाँ सत्य छ त्यहाँ धर्म छैन। त्यसैले हामी सत्यमा छौँ, एकदमै राम्रो ठाउँमा छौँ। धेरैजना लाखौँजना सच्चाइको पछाडि हुनुहुन्छ। हामी यहाँ 200-500 जना होला, तर होइन, यति मात्रै होइन, जतिजना सुन्नुहुन्छ, जतिजना आउनुहुन्छ, राम्रै मान्नुहुन्छ, राम्रो मान्ने ठाउँ नै हो। पहिला पिपलको बोटमा पानी खन्याउँदै हिँडेको मान्छे हामी नै हो। नेपालमा बनेका सम्पूर्ण हस्पिटल, प्रत्येक हस्पिटलमा आफ्नो शाखा सारा सम्पत्ति राखेर पनि ऋणधन गरेर पैसा खर्च गरेको मान्छे हामी नै हो। महिनौसम्म वर्षौँसम्म चल्न नसकेर, थला परेर बोल्न नसकेर लडेको मान्छे पनि हामी नै हो। सच्चाइ एकदमै सत्य छ। रुने ठाउँ हो यो, दुःख बिसाउने ठाउँ हो, दुःख बिसाउने चौतारी हो यो। पहिला अब एउटा कुरा, सानो कुरो भन्न चाहेँ मैले, अस्ति भर्खर सिद्धियो कि सिद्धिया छैन मलाई थाहा छैन। स्वस्थानी हामी सबैलाई थाहा छ। मलाई आफूलाई लागेको कुरा स्वस्थानीमा के भेटाएको थिएँ भने, मैले विरोध गर्न खोजेको होइन, कोही पनि हुनुहुन्छ भने मलाई लागेको कुरा मात्रै भन्दैछु मैले।
स्वस्थानीमा लेखेको कुरा के छ भने 70 वर्षको बुढाले 7 वर्षको गोमा भन्ने बालिकालाई विवाह गर्नुभएको थियो। उहाँको नाम के अरे? शिव भट्ट। शिव भट्टले 7 वर्षको गोमालाई विवाह गर्नुभएको थियो। शिव शर्मा के हो मलाई ठ्याक्कै थाहा भएन, जस मैले सुनेको। त्यसलाई हामीले वर्षौँसम्म बुझ्दै आयौँ, बुझ्दै आयौँ, तर हुँदो रहेछ 70 वर्षको मान्छे भए पनि 7 वर्षको बच्चा बिहा गर्नु हुँदो रहेछ भन्दै आयौँ। एक मनले समेट्दै आयौँ र अर्को मनले भनेपछि कसैको के मन हुन्छ, कसैको के मन हुन्छ, त्यही सुन्दै सुन्दै जाँदै गर्दा बलात्कार पनि बेसरी हुन्थ्यो। बलात्कारका आरोपहरू पनि धेरै सुन्यौँ, धेरै झेलिँदै गइयो, झेल्दै गइयो, झेल्दै सुन्दै गइयो, हेर्दै गइयो, बुझ्दै त गइएन भनौँ। र त्यसको असर त्यही होला जस्तो लाग्छ मलाई, किनभने त्यो पनि धर्मकै कुरा थियो। र अर्को कुरा सबैले मान्नु भएको थियो बम भोले बाबालाई मानेकै हो, मैले पनि मानेकै हो, सबैजनाले मानेकै हो। भगवानको पनि भगवान भनेर भन्ने गरिन्थ्यो उहाँलाई। उहाँले सेवन गर्ने विष भाङ धतुरो जे पनि नराम्रा चिजहरू सेवन गर्नुहुन्थ्यो, त्यो पनि भगवानको भगवान भन्दै आएको। त्यसपछि एक किसिमका मान्छेहरूले भगवानै हो भनेर बुझ्नु भएको थियो, अर्को किसिमको मान्छेहरूले जाँड खान सिक्नुभयो, रक्सी खान सिक्नुभयो, अलिक गाँजा भाङ धतुरो खान सक्नुभयो र राम्रो ठाउँमा आउन सक्नु भएन। भनेपछि यसलाई कसैले राम्रो मानेर लिनुभएछ, कसैले नराम्रो मानेर लिनुभएको थियो। हामी पनि त्यही झेल्दै आएको मान्छे हो, सुन्दै आएको मान्छे हो। ठिक छ, आज धेरै वर्ष बिताइयो, 15 20 30 35 वर्षै बिताए पनि लास्टमा भए पनि सच्चाइलाई चिन्न पाइयो। सच्चाइको लागि जोरदार ताली बजाउनु होला। सच्चाइले त्यस्तो भनेको छैन, सच्चाइले नराम्रो भनेको छैन। हुन त कुनै पनि धर्मले कुनै पनि धर्महरूमा काटमार गर, हत्या हिंसा गर, नराम्रो गर, चोरी गर, लोभ लालच डाहा गर भनेर कुनै पनि धर्मले भनेको छैन। तर धर्ममा सत्य नभएको कारणले मात्रै जुनसुकै धर्मको पछाडि लाग्दा पनि किनबेचका कुराहरू आउँछन्, पैसाका कुराहरू आउँछन्, दुनियाँथरीका कुराहरू आउँछन्। अलि अस्ति मात्रै मैले सुनेको धर्म नाम त लिन्न मैले, सप्ताह हुन्छ नि, सप्ताहमा वाचन गर्ने के भनिन्छ उहाँलाई, वाचक कि समथिङ के भन्छ, 7 दिनको कार्यक्रम हुन्छ, उहाँ 2-3 दिनसम्म मात्रै कार्यक्रम चलाउँदै हुनुहुन्थ्यो। त्यसपछि 3 दिनको दिन अनेक थरीका दान भनेर उठाउने गरिन्छ, त्यहाँ करोडौँ अरबौँका दान उठाउने गरिन्छ। कसैले जग्गा दान गर्नुहुन्छ, कसैले क्यास दान गर्नुहुन्छ। एक दिन 1 करोड चान्चुनको रकम उठेछ सप्ताहमा एकै दिन, त्यो सबै। अनि त्यो पैसा त्यहाँ भइसकेपछि सप्ताह वाचन गर्ने जुन वाचक हुन्, जुन मुख्य पण्डित हुन्, रातारात उहाँ त्यति पैसा बोकेरै फरार हुनुभयो अरे। मैले सुनेको, तपाईँहरूले पनि सुन्नुभयो होला। त्यसैले मैले के भन्छु भने जहाँ सत्य छ त्यहाँ धर्म छैन, जहाँ धर्म छ त्यहाँ सत्य छैन। त्यसैले हामी एकदमै सत्यमा छौँ। ईश्वरले सुनै चाहिन्छ भनेर भन्नुभएको छैन। सुन लाए पनि हुन्छ, नलाए पनि हुन्छ, सुनलाई महँगो पर्छ, तर नुन नभई हुन्न, कसैलाई पनि नभई हुन्न, एकदमै सस्तो छ नुन। त्यसैले हाम्रो लागि नुन, पानी, हावा नभई नहुने चिज हो। ईश्वरले त्यसै दिनुभएको छ हामीलाई। हामी जसरी पनि बाँच्न सक्छौँ। हाम्रो शरीरमा पानी चाहिन्छ, नुन चाहिन्छ, हावा चाहिन्छ, हामी त्यसरी फ्रीमा पाउन सक्छौँ। त्यसैले कसैले पनि ठुलो लोभ नगर्नुहोला, लालच नगर्नुहोला, डाहा नगर्नुहोला। ए आजभोलि यो वैज्ञानिकको जमाना, मैले पनि भन्ने गर्थेँ साइन्टिस्टको जमाना, वैज्ञानिकको जमाना भन्ने गर्थेँ। वैज्ञानिकको हो त मान्छे हो, तपाईँ हामी जस्तै मान्छे हो। हुनसक्छ उहाँले उच्च शिक्षा हासिल गर्नुभयो, राम्रोसँग पढ्न पाउनुभयो, वैज्ञानिक बन्नुभयो, तपाईँ हामी जस्तै मान्छे हो। तर उहाँलाई बनाएको कसले हो त? ईश्वरले बनाएको।
प्रत्येक हस्पिटलमा जान्छौँ हामी, प्रत्येक हस्पिटलमा जान्छौँ, एकदमै ठुला ठुला महँगा हस्पिटलमा जान्छौँ। अघि भने जस्तै जग्गा धितो राखेर पनि पैसा निकालेर हस्पिटलमा जान्छौँ। पैसा सकिन्छ, डक्टरलाई पनि कन्फर्म हुन्न यो मान्छे बाँच्छ कि मर्छ भनेर। लास्टमा डक्टरले के भनिन्छ, हामीले त सक्दैनौँ, अब भगवान् भरोसा, ईश्वरको भरोसा गर्ने। हामीले अहिले त ईश्वरको भरोसा गरे पुग्दो रहेछ, डाक्टरकोमा गएर पैसा सकेर किन ईश्वरको भरोसा गर्नुपर्ने? डक्टरलाई बनाउने पनि ईश्वरै हो। त्यसैले सबभन्दा ठुलो कुरा मन दह्रो गर्नुहोला, एकदमै मनलाई दह्रो गर्नुहोला। मैले पटक पटक भन्ने गर्छु, नरहरले जन्मेको हामी, नरहरले मरेर हो जाने। सुनकै पैसा आए नि चल्तीमा, आखिर हिसाब कालैको खल्तीमा, जिन्दगानीमा तेरो मेरो भन्ने नै के छ र मेरी कहानी। त्यसैले रहरले आएको पनि होइन, हामी रहरले जाने पनि होइन। कतिखेर जान्छौँ, कहाँनिर जान्छौँ। कान ठोक्नु भएको छ म्यामले, मैले बुझिसकेको छु, म पनि निस्किने विचारमै छु। त्यसैले हुन त मैले यसरी बोलिरहँदा मलाई अड लाग्छ, किनभने मभन्दा राम्रो बोल्न जान्ने तपाईँहरू छ, तपाईँहरूको छेउभित्रमा हुनुहुन्छ। मेरोभन्दा ठुला गवाई होला, मेरोभन्दा ठुला वचन होला। म यसरी बोलिरहँदा कता कता मनमा त लाग्छ खल्लेर, तर योजना अनुसार पालो पाइहालेँ, त्यसैले आफूले जानेको कुरा बोल्न मन लागेको कुरा बोलेको हो। अन्तिममा जो आउनु भएको छ सच्चाइलाई सामान्य तरिकाले नलिनु होला। ऐ पनि एकजना म्यामले भन्नुभएको थियो, उद्धार छ, सच्चाइमा एकदमै उद्धार छ, विश्वास गर्नुहोला। यहाँ आएर नहुने भन्ने कुरा छैन। मन दरिलो गर्नुहोला, विश्वासलाई बढाउनु होला। तपाईँको अवश्य पनि सम्पूर्ण कुराहरूबाट उद्धार पाउनुहुनेछ। र जति पनि समस्याले आउनु भएको छ, जे पनि समस्याले आउनु भएको छ, मैले बोलेका र मभन्दा अघि बोलेका र मभन्दा पछि बोल्नुहुने सम्पूर्ण सर म्यामहरूको वचन, शिक्षा, गवाईले तपाईँहरूको उद्धार अहिलेको अहिले नै येशू मसीहको नाममा हट भइसकेको छ। ताली बजाउनु। भोलि आउँदा, बुधबार आउँदा नहिँडेका खुट्टाहरू हिँडेर आउनेछन्, नबोल्ने मुखहरू बोल्नेछन्, नसुन्ने कानहरूले सुन्नेछन्। ईश्वरलाई धन्यवाद।